अनि के हुँदैछ त तपाईँहरूको अहिले श्रमदान? श्रमदान त झन् चर्चा परिचर्चाले आकाश चुम्यो।
होइन, श्रमदान होइन, यस्तो छ, श्रमदान अहिले भव्य रूपमा अगाडि बढिरहेको छ र भन्नै पर्छ, बोल्नै पर्छ। हामीले सत्य कुरा जबसम्म बोल्दैनौँ र असत्य मात्रै बोलिरहन्छौँ, असत्य मात्रै काम गरिरहन्छौँ भनेदेखि कहिल्यै पनि परिवर्तन हुँदैन। र आजसम्म हामीले हेर्दै गर्दा, बुझ्दै गर्दा आजसम्म हामी असत्यभित्रै रहेछौँ।
हजुर हजुर
म के जोड्न चाहन्छु भनेदेखि अहिले दोस्रो कोका खानेपानी चाहिँ श्रम अभियान चलिरहेको छ र लगभग लगभग पाए पनि नजिक नजिक आइपुगेको अवस्था छ।
हजुर
पञ्चायती कालदेखि म फेरि पनि दोहोऱ्याउन चाहेँ, पञ्चायती कालदेखि अहिलेसम्मका जति पनि जनप्रतिनिधिहरू राष्ट्रमा आउनुभयो अथवा हाम्रो पञ्चायत कालका पञ्चप्रधानहरू अथवा चाहिँ पञ्चायत पछाडि मेयरहरू, जे जति व्यक्तिहरू आउनुभयो वडामा, नगरमा, प्रदेशमा, राष्ट्रमा, अहिलेसम्म हर्क साम्पाङ जस्तो मान्छे आउनु भएको रहेनछ र जन्मिएका पनि रहेनछन् भन्न चाहन्छु म।
हजुर हजुर हजुर। लिला सर नरिसाउनु, नरिसाउनु लिला सर, तपाईँलाई म मेरो प्रश्न राख्न चाहन्छु।
जनताले होइन
अहिले त मेयर हर्क साम्पाङज्यू कार्यकारी प्रधानमन्त्री जस्तै हो धरानको त, राजा राजा।
हो हो
विरोधी साथीहरूले के भन्नु थाल्यो भने साथीहरू पार्टी खोलेपछि एक सिटे एक सिटले त केही हुनेवाला छैन नेपाल जस्तो देशमा त।
यहाँ सुन्नु, होइन होइन यहाँ सुन्नु, चाहे एक सिटे होस्, चाहे आधा सिटे होस्, चाहे सिटै नहोस्, हर्क साम्पाङ नगर प्रमुख भइसकेपछि धरान परिवर्तन भयो कि भएन? धरानमा कामहरू भयो कि भएनन्?
अभियसली हो नि, मै पनि भन्छु मिडियाकर्मीको हिसाबले होइन, अरू मेयरहरूले 20 वर्षमा काम गर्नु नसक्ने मेयर हर्क साम्पाङज्यूले गर्नुभयो।
होइन, अहिलेसम्म धरानमा परिवर्तन भएको छ कि छैन? हो,
तर विरोधी साथीहरूले के भन्छ भने फलेको हाँगा अलिक नुहिन्नुपर्छ नि भन्छ क्या, रित्तो भाँडामा चाहिँ बच्चा क्या।
होइन, यहाँ सुन्नुहोस्, मैले अघि भने नि, होइन, यहाँ सुन्नु, फलेको हाँगो यस्तो छ, उहाँले अवश्य पनि ठिक छ, फलेको हाँगो नुहाउनुपर्छ भन्नुभएछ उहाँहरूले। तपाईँ हाम्रो साल्पा सिलिचुङ मिडियाका प्रबन्धकज्यू सर्वजित सरलाई कसले भन्यो यो विषय, म उहाँलाई प्रश्न गर्न चाहन्छु। जसले फलेको हाँगो नुहाउनुपर्छ भनेको छ, मेरो प्रश्न उहाँसँग छ, किन छ भनेदेखि हर्क साम्पाङ मेयरज्यूले अहिलेसम्म यो कार्यकालमा दुई तिनवटा घर, दुई तिनवटा स्विमिङ पुल, दुई तिनवटा चाहिँ आफ्नो लागि चाहिँ गेस्ट हाउस, रेस्टुरेन्ट त्यस्तो बनाएर चाहिँ भ्रष्टाचार गरेर काम गरेर पैसाको कुम्लो राज्यको कोष दोहन गरेर काम गरेको भए चाहिँ नुहाइन जरुरी पर्थ्यो होला, नुहाउनु पनि हुन्थ्यो होला।
सर तपाईँले बुझ्नु भएन
यो अर्को कुरो के छ भनेदेखि यहाँ ननुहाउने कारण चाहिँ छ, आफै सङ्घर्ष गरेर हिँड्ने र विभिन्न भ्रष्टाचारका शीर्षकहरूलाई पनि क्लोजिङ गरिदिने र अहिलेसम्म खोला खोल्सी, वन जङ्गल, पाटी पौवा, धर्म, धार्मिक स्थलहरू, सार्वजनिक जग्गाहरू, विभिन्न स्कुलदेखि लिएर विभिन्न चाहिँ स्वास्थ्य क्षेत्र, यातायात क्षेत्रमा चाहिँ जुन खालको भ्रष्टाचार भइरहेको थियो ठुलो मात्रामा, त्यो न्यूनीकरण गरिदिएको कारणले गर्दाखेरि आज त्यो असन्तुष्टि व्यक्तिहरूले चाहिँ यो विषय ल्याउनु भएको।
सर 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 पार्टीका जनप्रतिनिधिहरूले के भन्दै हुनुहुन्छ भने होइन, जनजाति दलितहरू त नेपालको सबैभन्दा पछाडिको जात हो नि। अहिलेसम्म उहाँहरू सिडिओहरूदेखि लिएर होइन खरिदार सुब्बामा पनि अरू जतिको छैन है। अहिले राज्यको सबै अङ्गमा हेर्ने भने तपाईँहरू क्षेत्रीयहरू पनि पीडितै हुनुहुन्छ, ब्राह्मण जाति छ है, प्रधानमन्त्रीदेखि लिएर सभामुखदेखि लिएर सबै देशको धेरै त्यो कोटा कार्यकारी कोटा लिएको छ नि त अहिले त। जो अब अहिलेको संविधानले दलित शब्दै हटाउनुपर्छ भन्ने चाहिँ किन भन्ने छ क्या यहाँ पार्टीका जनप्रतिनिधि साथीहरूले? धरान उपमहानगरपालिका के धरान उपमहानगरपालिकाले कानुन बनाउनु मिल्छ होइन भने प्रत्यक्ष कार्यकारी बनाएर देखाउँदा
यस्तो अनि यस्तो यो मेयरज्यूले भन्न खोजेको विषय चाहिँ कहाँनिर हो भनेदेखि अलिकति कुरा बुझ्नुपर्छ।
दलितहरू र जनजातिहरू त्यसै त पछाडि परेको छ।
होइन एकछिन, एकछिन, अलिकति यो कुरा बुझ्नै पर्छ हामीले। मेयरज्यूले भन्न खोजेको कुरा अलग्गै हो, पार्टीहरूले लगाएको आरोप अलग्गै हो। मेयरज्यूले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूले भन्न खोजेको कुरा चाहिँ कहाँनिर छ भनेदेखि कोही पनि जाति कोटामा नअड्क्यौँ, अधिकारमा अगाडि बढौँ। कोटामा जब हामी कोटामा बस्छौँ, सामान्य राज्यको ढिकुटीको राहत लिएर जब हामी कोटामा बस्छौँ भनेदेखि हामी कोटामा सीमित हुन्छौँ। यो कोटा चाहिँ खारेज गरौँ, किनभनेदेखि राज्यको ढिकुटीको 2-4 हजार रुपियाँ लिँदैमा, 2-4 पैसा लिँदैमा हामी संरक्षित पनि हुँदैनौँ, हामी आधिकारिक पनि हुँदैनौँ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामी समसामयिक विषय तथा राजनैतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा आज चाहिँ संवादको लागि धरानको एकदमै चर्चित अभियन्ता लिला सर हामीसँग जोडिसक्नु भएको छ। लिला सर, हजुरलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद यहाँहरूलाई।
सर, आज त तपाईँको यसो अफिसमै भेटियो नि, अलिकति अफिस पनि घुमाइदिनु भयो है तपाईँको चट्ट।
हजुर, होइन आज तपाईँ बिहानै आउनुभएछ कि?
हजुर, पूजा नि गर्नु हुँदो रहेछ।
होइन, पूजा श्रीमतीले यसो सोमबारे व्रत लिने गरेको छ।
हजुर, यता फेरि यो माइक पनि छ है तपाईँको,
हजुर, त्यो मेरो माइक
मेयर साम्पाङज्यूले गिफ्ट दिनुभयो होला।
मेयरज्यूले चाहिँ अब अभियान गर्ने व्यक्तिलाई यसो दिनुभएको।
हजुर हजुर हजुर। अनि के हुँदैछ त तपाईँहरूको अहिले श्रमदान? श्रमदान त झन् चर्चा परिचर्चाले आकाश चुम्यो।
होइन, श्रमदान होइन होइन, यस्तो छ, श्रमदान अहिले भव्य रूपमा अगाडि बढिरहेको छ र भन्नै पर्छ, बोल्नै पर्छ। हामीले सत्य कुरा जबसम्म बोल्दैनौँ र असत्य मात्रै बोलिरहन्छौँ, असत्य मात्रै काम गरिरहन्छौँ भनेदेखि कहिल्यै पनि परिवर्तन हुँदैन। र आजसम्म हामीले हेर्दै गर्दा, बुझ्दै गर्दा आजसम्म हामी असत्यभित्रै रहेछौँ।
हजुर हजुर
म के जोड्न चाहन्छु भनेदेखि अहिले दोस्रो कोका खानेपानी चाहिँ श्रम अभियान चलिरहेको छ र लगभग लगभग पाइप पनि नजिक नजिक आइपुगेको अवस्था छ।
हजुर
पञ्चायती कालदेखि म फेरि पनि दोहोऱ्याउन चाहेँ, पञ्चायती कालदेखि अहिलेसम्मका जति पनि जनप्रतिनिधिहरू राष्ट्रमा आउनुभयो अथवा हाम्रो पञ्चायतकालका पञ्चप्रधानहरू अथवा चाहिँ पञ्चायत पछाडि मेयरहरू, जे जति व्यक्तिहरू आउनुभयो वडामा, नगरमा, प्रदेशमा, राष्ट्रमा, अहिलेसम्म हर्क साम्पाङ जस्तो मान्छे आउनु भएको रहेनछ र जन्मिएका पनि रहेनछन् भन्न चाहन्छु म।
हजुर हजुर हजुर। हिजोसम्म तपाईँ माओवादीको गुणगान गाएर हिँड्नु नि त, आज हर्क साम्पाङको गुणगान गाउन थाल्नुभयो फेरि।
होइन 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 हिजोसम्म एकछिन, हिजोसम्म हामीले पार्टीको गुणगान गाएकै हो। सत्य सत्य नै हुन्छ, असत्य असत्य नै हुन्छ, मैले झुट बोल्नु पनि मिल्दैन। हिजोसम्म हामीले पार्टीको गुणगान गाउँदै हिँड्यौँ, पार्टीलाई साथ सहयोग समर्थन गर्दै हिँड्यौँ, तर पार्टीले चाहिँ एक प्रकारको भ्रम छरेको रहेछ।
हजुर,
त्यो भ्रम चाहिँ हामीले चिर्न सकेका रहेनछौँ।
यस्तो लिला सर, तपाईँहरूको काम एकदमै राम्रो छ, म 100मा 100 दिन्छु।
होइन
तर नेपाली उखान तुखान अलिकति म जोड्न चाहन्छु छ नि, फलेको हाँगा जहिले पनि झुक्छ भन्छ नि, तपाईँहरूको त अनि राणा शासनै छ त नियम त।
होइन, यस्तो होइन, काम गर्ने मान्छे यहाँ सुन्नुहोस्, एउटा चाहिँ घाँसको भारी बोकेको मान्छे र एउटा रित्तो मान्छेको व्यवहार अलग हुन्छ। घाँसको भारी बोकेको मान्छे गलेको हुन्छ, जिउभरि असिन र पसिन हुन्छ, भारीले थिचेको हुन्छ। त्यो मान्छेलाई जिस्क्याउनु, त्यो मान्छेसँग चाहिँ हेलचेक्राइ गर्नु र रित्तो मान्छेलाई जिस्क्याउनु, रित्तो मान्छेसँग हेलचेक्राइ गर्नु फरक हुन्छ। यो कुरा बुझ्नुपर्छ भन्न चाहन्छु म चाहिँ। र अहिलेसम्म म अलिकति जोड्दैछु, पञ्चायती कालदेखि अहिलेसम्म नेपालमा जन्मिएका जनप्रतिनिधिहरूमध्ये एक नम्बर हर्क साम्पाङमा पर्नुहुन्छ। किन पर्नुहुन्छ?
बालेन भन्दा पनि ठुलो।
होइन होइन, एक नम्बरमा पर्नुहुन्छ। एकछिन होइन, कामको आधारमा पर्नुहुन्छ। आज अनगिन्ती जनताहरूलाई लिएर आफै असिन र पसिन भएर आफू चाहिँ सामान्य एउटा ड्रेसमा, सामान्य भाषामा, सामान्य वेशभूषामा कसैलाई ए त त्यहाँ गर, यसो गर, उसो गर नभनिकन आफू पनि जनताको साथमा काम गर्ने मान्छे, धुस्रै र फुस्रै, भोर्लाको पात, सालको पात, त्यही पनि सुकेको कुनै हरियोमा भात खाने मान्छे, खाजा खाने मान्छे, हातभरि माटो, हातभरि फोहोर मैला, धुने पानी छैन, त्यसरी काम गरेको जङ्गलमा त्यसरी जनतासँग काम गर्ने व्यक्ति अहिलेसम्म को हुनुहुन्छ?
त्यही भएर त होला त सर अर्ग्यानिक मेयर भन्नुभयो।
अहिलेसम्मको अर्ग्यानिक र नेचुरल भन्छ क्या र इङ्ग्लिसमा चाहिँ, मलाई अलिक इङ्ग्लिस चाहिँ मलाई अलिक आउँदैन, तर एउटा कुरो ओरिजिनल पनि इङ्ग्लिसै भाषा पऱ्यो क्या र अहिलेसम्मको ओरिजिनल मेयर हर्क साम्पाङ।
हजुर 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 हजुर
किनभनेदेखि अब राष्ट्रलाई अगाडि बढाउनु पर्यो भने आज त्यो एसटिएस गार्डन, धरानमा रहेका जति पनि पार्कहरू बनाएका छन्, एसटिएस गार्डनहरू, पार्कहरू, रक गार्डनहरू बनाएका छन्, आरा धरानहरू बनाएका छन्। अहिलेसम्मका जनप्रतिनिधिज्यूहरूले, मेयरहरूले के हेरेर बस्नुभयो? आज त्यो फोटो, आज त्यहाँको चाहिँ स्थलगत भ्रमण गर्न आउनुहुने व्यक्तिहरू हरेक राष्ट्रमा पुगिसक्यो त्यहाँको चिजहरू।
हजुर।
र
विकास त तपाईँहरूले 100मा 100% गर्नुभएको छ कि, तर अब तपाईँहरूको पनि त यो कति दिन हो भन्नु थाल्यो नि त विरोधीहरूले।
होइन, यस्तो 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 कति दिन होइन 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 एकछिन, उहाँहरूको चाहिँ दिनगन्ती सुरु भइरहेछ।
मिसान चौरासीमा के हुने हो भन्ने छ एक थरी।
यहाँ सुन्नुहोस्, उहाँहरूको चाहिँ दिनगन्ती सुरु भएको छ, आरोप चाहिँ हामीले खेपिदिनुपर्छ। यहाँनिर दिनगन्ती चाहिँ उहाँहरूको सुरु भएको। हेर्नुहोस् एउटा कुरो, जनताले होइन
लिला सर नरिसाउनु, नरिसाउनु लिला सर, तपाईँलाई म मेरो प्रश्न राख्न चाहन्छु। अहिले त मेयर हर्क साम्पाङज्यू कार्यकारी प्रधानमन्त्री जस्तै हो धरानको त, राजा राजा।
हो हो हो
विरोधी साथीहरूले के भन्नु थाल्यो भने साथीहरू पार्टी खोलेपछि एक सिटले त केही हुनेवाला छैन नेपाल जस्तो देशमा त।
यहाँ सुन्नु, होइन होइन होइन, यहाँ सुन्नु, चाहे एक सिटे होस्, चाहे आधा सिटे होस्, चाहे सिटै नहोस्, हर्क साम्पाङ नगर प्रमुख भइसकेपछि धरान परिवर्तन भयो कि भएन? धरानमा कामहरू भयो कि भएन?
अभियसली हो नि, मै पनि भन्छु मिडियाकर्मीको हिसाबले होइन, अरू मेयरहरूले 20 वर्षमा काम गर्नु नसक्ने मेयर हर्क साम्पाङज्यूले गर्नुभयो।
होइन, अहिलेसम्म धरानमा परिवर्तन भएको छ कि छैन? हो
तर विरोधी साथीहरूले के भन्छ भने फलेको हाँगा अलिक नुहिन्नुपर्छ नि भन्छ क्या, रित्तो भाँडामा चाहिँ बच्चा क्या।
होइन, यहाँ सुन्नुहोस्, मैले अघि भने नि, होइन होइन, यहाँ सुन्नु, फलेको हाँगो यस्तो सर, उहाँले अवश्य पनि ठिक छ, फलेको हाँगो नुहाउनुपर्छ भन्नुभएछ उहाँहरूले। तपाईँ हाम्रो साल्पा सिलिचुङ मिडियाका प्रबन्धकज्यू सर्वजित सरलाई कसले भनौँ यो विषय, म उहाँलाई प्रश्न गर्न चाहन्छु। जसले फलेको हाँगो नुहाउनुपर्छ भनेको छ, मेरो प्रश्न उहाँसँग छ, किन छ भनेदेखि हर्क साम्पाङ मेयरज्यूले अहिलेसम्म यो कार्यकालमा 2-3वटा घर, 2-3वटा स्विमिङ पुल, 2-3वटा चाहिँ आफ्नो लागि चाहिँ गेस्ट हाउस, रेस्टुरेन्ट त्यस्तो बनाएर चाहिँ भ्रष्टाचार गरेर काम गरेर पैसाको कुम्लो राज्यको कोष दोहन गरेर काम गरेको भए चाहिँ नुहाइन जरुरी पर्थ्यो होला, नुहाउनु पनि हुन्थ्यो होला।
सर तपाईँले बुझ्नु भएन।
यो अर्को कुरो के छ भनेदेखि यहाँ ननुहाउने कारण चाहिँ छ, आफै सङ्घर्ष गरेर हिँड्ने र विभिन्न भ्रष्टाचारका शीर्षकहरूलाई पनि क्लोजिङ गरिदिने र अहिलेसम्म खोला खोल्सी वन जङ्गल पार्टी पौवा धर्म धार्मिक स्थलहरू, सार्वजनिक जग्गाहरू, विभिन्न स्कुलदेखि लिएर विभिन्न चाहिँ स्वास्थ्य क्षेत्र, यातायात क्षेत्रमा चाहिँ जुन खालको भ्रष्टाचार भइरहेको थियो ठुलो मात्रामा, त्यो न्यूनीकरण गरिदिएको कारणले गर्दाखेरि आज त्यो असन्तुष्टि व्यक्तिहरूले चाहिँ यो विषय ल्याउनु भएको, यसमा कुनै पनि आपत्ति लिनु पर्दैन उहाँहरूले।
सर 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 तपाईँलाई म बिचमा प्रश्न राख्न चाहन्छु, एक हो तपाईँ नबोली राख्नुहोस्। मैले भने त म मेयर साम्पाङको विरोधी होइन, मेयर साम्पाङ देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने एउटा युवा पत्रकार हो म।
हो हो त होइन, तपाईँ हुनुहुन्छ होइन, हो
पैसा कमाउनुको लागि म पत्रकारितामा आएको होइन, सिधै कुरा भन्नुपर्दा रविको चेला हो म, डाइरेक्ट भनिदिन्छु आज पत्रकारिता त्यही रवि हेरेरै आएको म।
हो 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 हो।
वास्तवमा भन्नुपर्दा हर्क साम्पाङज्यू एकदमै राम्रो छ, भ्रष्टाचार गर्नुहुन्न, करोडौँ दिए पनि खानुहुन्न, त्यसमा मलाई दुई मत छैन। भन्नु खोजेको हिजो 10 वर्ष जनयुद्ध गर्दा गर्दा त माओवादीहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राष्ट्रपति बनाउन सकेन। यहाँ काङ्ग्रेसको जनप्रतिनिधिहरू र एमालेको जनप्रतिनिधिहरूले के भन्नुभयो भने संविधानभन्दा तलमाथि तपाईँ पनि हुन्न, म पनि हुन्न, मेयर हर्क साम्पाङज्यू पनि हुन्न, केपी पनि छैन, प्रचण्ड पनि छैन।
होइन, यस्तो काम गर्ने क्रममा, विकास गर्ने क्रममा, अभियान चलाउने क्रममा कतिपय चिजहरू संविधानले र नेपालको कानुनले रोकेको छ भने पनि विकासको लागि संविधान र कानुन परिमार्जित होइन, परिमार्जित गर्नुपर्छ, होइन परिवर्तन गर्नुपर्छ।
त्यो संशोधन गर्नु सकिन्छ, संशोधन। तपाईँलाई यहाँ म अर्को प्रश्न राख्न चाहन्छु।
जनतालाई विकासबाट वञ्चित हुने खालका चाहिँ कानुनहरू र कमाउ धन्दामा चाहिँ बनाइएका कानुनहरू परिवर्तन गर्ने कि नगर्ने, यो मेरो प्रश्न।
पार्टीका जनप्रतिनिधिहरूले के भन्दै हुनुहुन्छ भने होइन, जनजाति दलितहरू त नेपालको सबैभन्दा पछाडिएको जात हो नि। अहिलेसम्म उहाँहरू सिडिओहरूदेखि लिएर होइन खरिदार सुब्बामा पनि अरू जतिको छैन है। अहिले राज्यको सबै अङ्गमा हेर्ने भने तपाईँहरू क्षेत्रीयहरू पनि पीडितै हुनुहुन्छ, ब्राह्मण जाति छ है, प्रधानमन्त्रीदेखि लिएर सभामुखदेखि लिएर सबै देशको धेरै त्यो कोटा कार्यकारी कोटा लिएको छ नि त अहिले त। जो अब अहिलेको संविधानले दलित शब्दै हटाउनुपर्छ भन्ने चाहिँ किन भन्ने छ क्या यहाँ पार्टीका जनप्रतिनिधि साथीहरूले? धरान उपमहानगरपालिका के धरान उपमहानगरपालिकाले कानुन बनाउनु मिल्छ होइन भने प्रत्यक्ष कार्यकारी बनाएर देखाउ त।
होइन, यस्तो होइन, यस्तो यो मेयरज्यूले भन्न खोजेको विषय चाहिँ कहाँनिर हो भनेदेखि अलिकति कुरा बुझ्नुपर्छ।
दलितहरू र जनजातिहरू त्यसै त पछाडि परेको छ।
होइन होइन, एकछिन, होइन, एकछिन, अलिकति यो कुरा बुझ्नै पर्छ हामीले। मेयरज्यूले भन्न खोजेको कुरा अलग्गै हो, पार्टीहरूले लगाएको आरोप अलग्गै हो। मेयरज्यूले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूले भन्न खोजेको कुरा चाहिँ कहाँनिर छ भनेदेखि कोही पनि जाति कोटामा नअड्क्यौँ, अधिकारमा अगाडि बढौँ।
कोटामा जब हामी कोटामा बस्छौँ, सामान्य राज्यको ढिकुटीको राहत लिएर जब हामी कोटामा बस्छौँ भनेदेखि हामी कोटामा सीमित हुन्छौँ। यो कोटा चाहिँ खारेज गरौँ, किनभनेदेखि राज्यको ढिकुटीको 2-4 हजार रुपियाँ लिँदैमा, 2-4 पैसा लिँदैमा हामी संरक्षित पनि हुँदैनौँ, हामी आधिकारिक पनि हुँदैनौँ।
संविधान संशोधन गरेर देखाउनु नि त त्यसो भए।
होइन, एकछिन एकछिन एकछिन, र मैले अघि भनिनँ, राष्ट्रलाई जातिलाई र विकास हुने जे जति चाहिँ क्षेत्रहरू छन् त्यसमा चाहिँ संविधानले जुन चाहिँ एउटा निषेधित गरेको छ त्यो चिज अब परिवर्तन परिमार्जित हुनुपर्छ संविधान भन्ने हाम्रो भनाइ हो। र अर्को कुरो
हाम्रो भनाइ त यस्तो छ भने प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने छ, तर दुई तिहाई बिना संविधान संशोधन गर्नै मिल्दैन।
होइन, हाम्रो भनाइ पनि त्यही हो। प्रत्यक्ष होइन, प्रत्यक्ष कार्यकारी अब
म पार्टी नै भन्छु क्या, काङ्ग्रेसका जनप्रतिनिधि साथीहरू र एमालेको साथीहरूले पनि के भन्नुहुन्छ भने संविधान संशोधन गर्न त मिल्दैन नि त स्थानीय सरकारले भन्ने कि अवस्था उठाउनु पाइयो
यस्तै आवाज उठाउनु त पाइयो नि त, होइन, संविधान परिवर्तन गर्नु पर्दैन, उहाँहरूले सिकाउनु पनि पर्दैन यो विषय। नगर प्रमुखले संविधान परिवर्तन गर्नु मिल्दैन र होइन सकिँदैन, नगर प्रमुखले मिल्दैन पनि र सकिँदैन पनि, त्यो हामीलाई पनि थाहा छ।
किन अहिले पटक पटक कार्यपालिकाको बैठक?
र एउटा कुरा आवाज उठाउनु त पाइयो नि त, होइन, आवाज उठाउनु पाइन्छ पाइँदैन, उहाँहरूले यो पाइन्छ होइन, यो पाइन्छ यो पाइँदैन, त्यो हुन्छ यो हुँदैन भन्ने खालका कुराहरू उहाँहरूले नसिकाए पनि हुन्छ।
सर यो सर पाइन्छ, लोकतन्त्रमा बुलन्द आवाज उठाउनु पाइन्छ।
एउटा कुरो हामीले के बुझ्नु पर्यो भनेदेखि जति पनि राहत कोटामा हामी छौँ, हामी त त्यो राहतभित्र पनि परेका छैनौँ छेत्रीहरू त। खासै भन्ने हो भनेदेखि बाहुनबाट ब्राह्मणवादीबाट हामी त अहिले त्यो कोटामा पनि परेका छैनौँ। हामी न चाहिँ माथि गएर काम गर्न सकिरहेका छौँ, न तलबाट, बिचमा पेलेर राखिएको छ छेत्रीलाई।
मैले भन्नु खोजेको सर जातीयतामा जानु खोजेको होइन कि, मैले वडा अध्यक्षज्यू जनप्रतिनिधिहरूलाई धेरैलाई प्रश्न गरिसकेँ, तपाईँहरू पटक पटक किन कार्यपालिकाको बैठक बहिष्कार गर्नुहुन्छ भन्दाखेरि मेयर साम्बाङज्यूले अब दलितै हटाउनुपर्छ संविधानबाट भन्छ, त्यो संविधान नबुझेको कारणले गर्दा कार्यपालिकाको बैठक पटक पटक बहिष्कार स्थगित गरेको भन्दैछ क्या।
होइन, यहाँ सुन्नु न,
पार्टीको साथीहरूले त्यसै आरोप लगाएको हो त।
यहाँ सुन्नु न, हामी जेसुकै काम गर्दाखेरि पनि जुनसुकै क्षेत्रमा काम गर्दा अलिकति लेखपढ गर्न अति जरुरी छ र ज्ञान लिनु पनि जरुरी छ। म त के भन्छु भने नेपालमा जाति भन्ने चिज सिर्फ दुईवटा मात्रै राख्दा के होला भन्न चाहन्छु म चाहिँ। दुईवटा मात्रै राख्ने, छोरा मान्छे र छोरी मात्रै राख्ने भन्न चाहन्छु म चाहिँ। जाति नै नहोस् क्या, फलानो जाति भनेको छ, ढिस्को जाति भनेको छ। आज लिम्बू लिम्बूलाई जुदाइदिएको छ राज्यले, छेत्री छेत्रीलाई जुदाइदिएको छ राज्यले, राई राईलाई जुदाइदिएको छ राज्यले। राज्य तमासा हेरेर बस्छ, होइन, राज्य तमासा हेरेर बस्छ, तल हामी जुधिराखेका छौँ।
जाति त सर तपाईँलाई म बिचमा प्रश्न राख्न चाहन्छु, तपाईँ पनि अलिकति अब चर्चित अभियन्ता लेख पढे लेखाएको अभियन्तै हुनुहुन्छ, कोरिया जस्तो समृद्धि देशमा त जात छ भने नेपालमा कस्तो जात हुँदैन, के बोल्नु भयो तपाईँले?
होइन, यसरी होइन, भिडन्त खालको जात हुनु भएन। जात होस् तर भिडन्त खालको। नेपालमा कस्तो जात छ थाहा छ तपाईँले? भिडन्त खालको जात छ। एउटा जातले अर्को जातलाई देख्न नसक्ने, अर्को जातले अर्को जातलाई देख्न नसक्ने, त्यो जातमा चाहिँ समान व्यवहार होस् के, समान व्यवहार होस्। हामी जातमा चाहिँ दुईवटा छोरा मान्छे र छोरी मान्छे भन्नु, तर अरू जे जति जात छौँ हाम्रो चाहिँ कस्तो होस् भने नि समान व्यवहार होस् के। अरू जस्तै आज के छ भनेदेखि दलित भनेको छ, बाहुन भनेको छ, छेत्री भनेको छ, राई भनेको छ, लिम्बू भनेको छ, छेत्रीमा पनि बुढाथोकी भनेको छ, बस्नेत भनेको छ, थापा भनेको छ, हरेक क्या यस्तै यस्तै हामी चाहिँ एक आपसमा जातीयमा चाहिँ आज जातीयको पूजा गरिराखेका छौँ।
सर अब तपाईँलाई म अर्को प्रश्न जोड्न चाहन्छु, अब हामी कोका भाग 2 अभियानतिर जोडौँ। पटनाली कटिसक्यो होइन?
पटनाली लगभग लगभग कटिसकेको छैन, जे शिरमा आधा भइसक्यो।
आधा भइसक्यो। अस्ति नै श्रमदाताहरू देखेर त विरोधीहरू त चकित पर भन्न मिडियामा साथीहरूले लेखेको, कति हजार हुनुहुन्थ्यो
होइन, अनगिन्ती। अब यस्तो छ, श्रमदानहरू उहाँहरूले सोच्नुहुन्छ होला, विरोधी हाम्रो साथीभाइहरूले सोच्नुहुन्छ होला यहाँ इन्डियाबाट ल्यायो, चाइनाबाट ल्यायो, कता भुटानबाट ल्यायो भन्नुहुन्छ होला। होइन, म्याक्सिमम हामी हाम्रो श्रमदाताहरू हामी धरानबाटै छौँ र केही थोर बहुत व्यक्तिहरू बाहिरबाट आउनुहुन्छ होइन। अस्तिको दिन मात्रै रोल्पाबाट, सोलुबाट श्रमदाताहरू आउनुभएको थियो। यो आउने शनिबार उदयपुरबाट आउनु भएको थियो उहाँहरू, भोजपुरबाट आउनु भएको थियो, खोटाङबाट आउनु भएको थियो, इटरीबाट आउनु भएको थियो।
देश बनाउने अभियानमा?
आज श्रमदाताहरू शिक्षा लिनको लागि आइराख्नु भएको छ। हामी भिरमा जुन खालको काम गर्दैछौँ, पाखा पर्वतमा जुन खालको काम, त्यहाँ स्कुलिङ सुरु भएको छ। तर नेपालको पनि धरानभित्र बस्ने राजनीतिक पार्टीहरूले, राजनीतिक पार्टीमा आबद्ध भएका व्यक्तिहरूले र केही फुर्सदिला व्यक्तिहरूले आज त्यो स्कुलिङ बुझिराख्नु भएको छैन, त्यो शिक्षा बुझिराख्नु भएको छैन।
बुझ्नु त बुझेको होला, नपत्ताको होला नि।
हर्क साम्पाङ मेयरज्यूले आज एउटा बन्देज कोठामा पढाउने पाठशाला होइन, एउटा चाहिँ खुल्ला क्षेत्रमा पढाउने पाठशाला श्रम आज चाहिँ श्रमको शिक्षा दिइराख्नु भएको छ जङ्गलमा। त्यो शिक्षा लिनको लागि आज विभिन्न ठाउँबाट व्यक्तिहरू आउनुभएको छ, सोलुबाट आउनुभएको छ, रोल्पाबाट आउनुभएको छ, भोजपुरबाट आउनुभएको छ, खोटाङबाट आउनुभएको छ, उदयपुरबाट आउनुभएको छ। तर धरानकै हामी व्यक्तिहरू त्यो शिक्षा लिन पनि चाहँदैनौँ, त्यहाँ हेर्न पनि जान चाहँदैनौँ। त्यो किन भन्दाखेरि रिसाले एकजना हामी यहाँ के छ भन्दाखेरि म त यसो विचार गर्छु, यो जाति विभेद हो कि राजनीति विभेद हो कि आखिरी विकास गरौँ भनेर लागेको जुन हर्क साम्पाङ हाम्रो चाहिँ श्रमका पिता हुनुहुन्छ, विश्व चाहिँ एउटा वर्ल्ड रेकर्डमा चाहिँ नाम लेखाइसकेको मेयर हुनुहुन्छ, उहाँको विरोधै गरिराख्नुपर्ने, खण्डनै गरिराख्नुपर्ने कारण के छ? अब आउँदा दिनमा जसले विरोध गर्छ, अब हामी विरोधीका घर घरमा गएर पनि उहाँहरूसँग गएर स्पष्टीकरण लिनको लागि हामी तयारी गर्दैछौँ। हाम्रो तयारी छ, होइन हो, हाम्रो सङ्गठन तयारी भइसक्यो।
तपाईँहरूको सङ्गठन तयार भइसक्यो
किनभने विरोध गर्ने कारण हुनु पर्यो, अनावश्यक विरोध गर्न पाइएन।
सर।
धाक
हिजो
धम्कीको भरमा समाज चलाउनु हुँदैन, समाज परिवर्तन गर्न सकिँदैन। धाक धम्की लगाएर कुनै पनि क्षेत्र साङ्गठनिक बन्दैन भन्ने कुरा, यो कुरा पार्टीले पनि बुझ्नुपर्छ, पार्टीका कार्यकर्ताले पनि बुझ्नुपर्छ र अगुवाई गर्ने नेताहरूले पनि बुझ्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
सर लोकतन्त्रमा प्रश्न उठाउनु होइन पाइन्छ त हो,
प्रश्न उठाउन पाइन्छ, धाक धम्की लगाउन पाइँदैन। र यहाँ सुन, अनावश्यक विरोध गर्नु पनि पाइँदैन, जे पायो त्यही बोलेर विरोध गर्नु पनि पाइँदैन नि, पाइँदैन होला नि त।
कसले लगायो दाग धम्की?
जस्तै श्रम अभियानबाट पानी ल्याएको हो भन्दाखेरि, ल्याएको हो भन्दा के हुन्छ राजनीतिक दललाई? ल्याएको हो भन्दा के हुन्छ? पानी आएकै छैन, ल्याएकै छैन, फेसबुकमा आएको पानी हो। यस्तो खालको अपवाद फैलाउन पाइन्छ? यस्तो खालको विकृति हिजोको दिनमा पनि विकृति गरेर चाहिँ जिन्दगी गुजारा गरेको यो राजनीतिक दल, राजनीतिक दलका कार्यकर्ताहरू, अब यो राजनीतिक दल खारेज हुनुपर्छ। यस्ता खालका राजनीतिक दलभित्रका नीतिहरू अब खारेज हुनुपर्छ र समाज परिवर्तनको लागि सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ।
सर? देश बनाउनुको लागि त पार्टी नै चाहियो नि होइन?
पार्टी चाहियो, त्यो मैले बुझेँ। राजनीतिक दलभित्र भएका जुन खालका चाहिँ कुसंस्कार हुन्छन् नि, एउटा जालमा चाहिँ फसाएर जनतालाई राख्ने अनि भ्रष्टाचार गर्ने, जनतालाई चाहिँ चक्लेट दिए जस्तै यसो चक्लेट बाँडिदिने, कुनै बस्तीमा यसो 2-4 हजार रुपियाँ चुनावमा दिएर चाहिँ भोट जितेर चाहिँ भ्रष्टाचार गर्ने, भ्रष्टाचारको खोलो बगाउने जुन खालको चाहिँ एउटा रणनीति छ नि, यो रणनीति खारेज हुनुपर्छ।
हजुर,
देश बनाउने रणनीति 84देखि सुरु हुनुपर्छ भन्न चाहन्छु म।
तपाईँहरूको पार्टी चाहिँ कस्तो बन्ने एजेन्डा अलिकति भनिदिनु न।
होइन, यहाँ सुन्नुहोस्, अब पार्टी अहिले यस्तै बन्ने उस्तै बन्ने पनि मैले भन्नु मिल्दैन, किनभने म एउटा श्रमको एउटा अभियन्ता हुँ होइन। यसमा अहिले हाम्रो यो विषयमा होइन
जे भने पनि यसरी बुझ्नुपर्छ कि हामीले लोकतन्त्रमा सर तपाईँहरू पार्टी नै नखोले पनि हर्क साम्पाङज्यूको कार्यकर्ताहरू भनेर बुझ्छौँ हामी पत्रकारले चाहिँ।
होइन, यस्तो हो, हामी एउटा श्रमदानको अभियन्ता हो, श्रम अभियन्ता हो हामी। कसैको कार्यकर्ता, कसैको चाहिँ व्यक्तिको, कसैको त्यस्तो भन्नुभन्दा पनि हामी अहिले एउटा श्रमको अभियान चलाएर हिँडिराखेका छौँ र धरान
तपाईँहरूको पनि त सर त्यहाँभित्र क्याटेगोरी छ नि त, अब हुन्छ नि स्वतन्त्र नारी समूह, दिदी स्वतन्त्र दिदीबहिनी समूह, यो एउटा केही हामी पत्रकारले त त्यो त एउटा त्यहाँभित्रको एजेन्डै बुझ्नुपर्छ होला नि।
हो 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 त्यो होइन, त्यसो त्यस्तो होइन, हो त्यो त एजेन्डा बुझ्नुपर्छ। त्यो हो भनेदेखि ठिक छ। यसमा चाहिँ अहिले म पनि एउटा आधिकारिक व्यक्ति नै हो। अहिले हर्क साम्पाङ मेयरज्यूको एउटा चाहिँ यो सङ्गठनको आधिकारिक व्यक्ति नै हुँ म पनि। तर मैले पनि जे पायो त्यही, जसो पायो त्यसो। अहिले मैले बस्ती बस्तीमा गएर झुट बोल्नु मिल्छ?
मिल्दैन।
जसरी राजनीतिक दलले काम गरिरहेका छन्, कार्यकर्ताले काम, त्यस्तो खालको काम गर्नु मिल्छ? अहिले मैले मिल्दैन, त्यस्तो गर्नु पनि हुँदैन। निष्पक्ष पारदर्शी। हिजो माओवादी 10 वर्ष जनयुद्ध कालमा हामीले के भनेका थियौँ त्यतिखेर? भिडन्त गर्दै जाँदाखेरि, युद्ध गर्दै गर्दाखेरि, सङ्घर्ष गर्दै गर्दा त्यतिखेर भनेका छौँ, कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति हुनुपर्छ। भ्रष्टाचार गर्ने मान्छेलाई चाहिँ सुकेको रुखमा लगेर झुन्डाउनुपर्छ, सुकेको रुखले थामेन भने चाहिँ हरियो रुखको हाँगामा झुन्डाउनुपर्छ, त्यस्तो कारबाही गर्नुपर्छ। नेपालको संविधान जनताको इच्छा अनुसार लेखिनुपर्छ र हुनुपर्छ, जनताको हक अधिकार कार्यान्वयन हुनुपर्छ भनेर लेखिनुपर्छ भन्दै हिजो हामी युद्ध गरेर हिँड्दै गर्दाखेरि अगुवाई गर्ने केही व्यक्तिहरूले गल्ती गरिदिइसकेपछि आज होइन, दुई तिहाई त पुगेन, मैले बुझेँ।
सर दुई तिहाई पुगेन नि त, दुई तिहाई पुगेन त्यतिखेर पनि होइन नि त, प्रत्यक्ष कार्यकारी हुन्थ्यो।
यहाँ सुन्नु एउटा कुरो, यहाँ सुन्नु न, होइन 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 भनि त राख्नु, दुई तिहाई त पुगेन त्यो मैले माने, तर दुई तिहाई नपुगे पनि अहिलेसम्म त्यो मुद्दालाई अडिग भएर बाबुराम भट्टराई, प्रचण्डज्यू, हाम्रो चाहिँ मोहन वैद्य, किरण, विप्लव, कमसेकम त्यो मुद्दालाई चाहिँ अडिग रहेर अहिलेसम्म बसेको भए बा दुई तिहाई आउँथ्यो, एकपल्ट पो आएन त।
प्रचण्डले भनिरहेको छ, अहिले पनि सुदन किराँतीले भनिरहेको छ।
अनि फुटेर टुक्रा टुक्रा सिसा फुटे जस्तो फुट्ने, जुट्न कहिले नजुट्ने, अनि दुई तिहाईको सरकार खोज्ने, अनि 10 वर्ष जनयुद्धमा उठाएका मुद्दाको विश्लेषण व्याख्या गरेर जनतालाई यहाँ चाहिँ पागल बनाउन पाइन्छ। एउटा कुरो किन फुट्यो? फुटेपछि जुट्नु पर्थ्यो, किन जुट्नु सकेन? आज जनतालाई धोका भएको छ, हामी जस्तो व्यक्तिलाई धोका भएको छ। आज हामी जस्तो व्यक्तिले काम गर्न पाइराखेका छैनौँ, आज हामी जस्तो व्यक्तिले मुद्दा उठाउन पाइराखेका छैनौँ। जुन 10 वर्ष जनयुद्धमा बोकेर हिँडेको मुद्दा अहिले हर्क साम्पाङज्यूले चाहिँ कार्यान्वयन गरिराख्नु भएको छ। गणतन्त्रवादी राष्ट्रको नेता हर्क साम्पाङ हो, अब उहाँलाई मान्नुपर्छ। म भन्न चाहन्छु होइन, हामीले आह्वान पनि गर्छौँ र सबैलाई सल्लाह सुझाव पनि दिन्छौँ।
सर स्वीकार्य छ त स्वीकार्य छ, एउटा धरानमा मेयर भएर मात्रै भएन नि त, प्रधानमन्त्री नै होस् भन्ने हो नि हाम्रो त, हाम्रो चाहना त हर्क साम्पाङज्यू। तर तपाईँहरूको अब एजेन्डा के हो भन्ने कुरा त बुझिया छैन नि त हामीले। अब कहिले पार्टी दर्ता हुने तपाईँहरूको?
होइन होइन होइन, हाम्रो एजेन्डा भनेको राष्ट्रमा विकास हुनु पर्यो, गरिब दुखीले न्याय पाउनु पर्यो, कसैलाई जाल झेल गरेर चाहिँ तपाईँको चाहिँ फसाउन पाइएन। स्वास्थ्य क्षेत्रमा कुनै पनि सरकारी हस्पिटलमा मान्छे जान्छ भनेदेखि उसको कमसे कम पनि 2 घन्टाभित्र रिपोर्ट आइसक्नु पर्यो। 10 दिन, 15 दिन, 1 महिना, 2 महिनामा होइन, कमसे कम पनि 2 दिनभित्रमा उसको सम्पूर्ण चाहिँ रिपोर्ट आइसक्नु पर्यो। त्यस्तो खालको व्यवस्था हुनु पर्यो। शिक्षा क्षेत्रमा लेखपढ गरेको मान्छेले, 12 क्लास पास गरेको मान्छेले कमसे कम पनि अरू केही गर्न नसके पनि यो एउटा 5 रुपियाँको पेन अथवा 10 रुपियाँको पेन बनाउन सकोस्, मेरो हातमा जुन पेन छ।
तपाईँले शिक्षा स्वास्थ्यको कुरा गर्नुभयो कि सर?
र अर्को कुरो यातायात क्षेत्रमा 8 क्लास पढिसकेपछि गाडी देब्रे लाँदा के गर्ने, दाहिने लाँदा के गर्ने, पूर्व पश्चिम उत्तर दक्षिण टर्निङ गर्दा के गर्ने, यस्तो खालको ज्ञान हुनु पर्यो। अहिलेसम्म पार्टीको नाम जपेको छ, खोलाको नाम जपेको छ, प्रदेशको नाम जपेको छ, वडाको नाम जपेको छ। यस्तो शिक्षा हो नेपालमा? यो शिक्षा हो? यो शिक्षा भनेको यहाँकै नेताहरू भरण पोषण हुने नेता शिक्षा हो। कमसेकम जनतालाई चाहिँ चेतना खोल्ने खालको शिक्षा हुनु पर्यो होला नि त, हुनु पर्यो परेन? आज 12 क्लासमा पढेको एकजना व्यक्तिलाई पत्रकार महोदयज्यू गर तपाईँले भनिदिनुहोस्, एउटा निवेदन लेख्नुहोस् भनिदिनुहोस्, एउटा निवेदन लेख्न लगाउनुहोस् कुनै पनि विषयमा, चाहे बजेट माग गर्ने विषयमा होस्, चाहे चाहिँ कुनै पनि सामाजिक सञ्जालमा होस्, चाहे मेयरज्यू, चाहे वडा, चाहे जुनसुकै क्षेत्रलाई सम्बोधन गरेर एउटा निवेदन लेखिदिनुहोस् भनेर महोदयज्यू गएर निवेदन लेख्न लगाउनुहोस् त, लेख्नु सक्छ?
सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसक्यौँ।
ज्ञानै छैन।
अब धरानमा चाहिँ कोका भाग 2 को पानी आउनुको लागि कति टाइम लाग्छ?
जस्तै अब यो कोकाको पानी चाहिँ ठ्याक्कै समय चाहिँ तोकिन हाल्नु, तर चाँडोभन्दा चाँडो कोका भाग 2 पानी सफलताका पूर्वक धरानमा झर्दैछ र विरोध गर्नेहरू पहिलेको पानी ल्याउँदाखेरि पनि विरोध गरिराख्नु भएको छ, पानी पिइराख्नु भएको छ।
हजुर,
अब दोस्रो कोकाको पानी आउँदैछ, विरोध गर्दै गर्नुहोस्, पिउँदै गर्नुहोस्।
अहिले त विरोध गरेको छैन होला हौ सर, खानेपानीमा अहिले त विरोध भएको छैन होला।
तर हजुर होइन नि, यहाँ सुन्नु न, विरोध भइरहेको छ नि, के को नाटक, के को तमासा, दुनियाँभरको तमासा भन्ने खालका कुराहरू आइरहेका छन् र हर्काका झोले, हर्काका चाहिँ फलानु डिस्को भन्ने खालका कुराहरू पनि आइरहेका छन्। तर एउटा कुरो के बुझिदिनुहोस्, उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि तपाईँ काम नगर्नुहोस् कोका भाग 2 अथवा भाग 1मा, तपाईँ सिर्फ त्यो पाइप बोकेको ठाउँमा हाम्रो हर्क साम्पाङ मेयरज्यू कस्तो ठाउँमा पाइप बोकेर हिँड्नु हुँदो रहेछ र उहाँलाई साथ सहयोग समर्थन गर्ने श्रमदाता, सञ्चारकर्मीज्यूहरू, विभिन्न विश्लेषकीयज्यूहरू कस्तो कस्तो ठाउँमा चाहिँ पुगेर चाहिँ ती पत्रकार, तपाईँ जस्ता पत्रकारहरूले कस्तो ठाउँमा पुगेर रेकर्ड गर्नु हुँदो रहेछ हेरिदिनु हुनको लागि पनि म विरोधीहरूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
के भन्न चाहनुहुन्छ कार्यक्रमको अन्तिम अन्तिम चरणमा जाँदा जाँदै
कार्यक्रममा होइन, जाँदा जाँदै म के भन्न चाहन्छु भने तपाईँको विरोधले धरानको कुनै पनि विकास रोकिँदैन र तपाईँ विरोध गर्नुभन्दा त्यो विरोधलाई छोडेर हर्क साम्पाङ मेयरज्यूसँग हामी सबैजना एक आपसमा हातैमालो गरेर विकासको लागि जनतालाई सेवा सुविधा दिनको लागि अगाडि बढौँ।
विरोधीहरूलाई चेतावनी केही छ?
र साल्पा सिलिचुङ मिडिया हेरेर बस्नुहुने, देश तथा विदेशमा हेरेर बस्नुहुने हाम्रा शुभचिन्तकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने स्वदेश तथा विदेशका शुभचिन्तकज्यूहरूलाई पनि साल्पा सिलिचुङ मिडियामा कमेन्टमा सल्लाह सुझाव दिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, राम्रो सल्लाह सुझाव तरिकालाई र सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु म।
हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।